र हामी यहाँनिर के देख्छौँ भन्दाखेरि चाहिँ अहिले हामीले यहाँनिर पढ्यौँ है, परमेश्वरको कसरी दाउदले म सारा हृदयले परमेश्वरको के गर्छु, प्रशंसा गर्छु भनिकन यहाँ भन्दछ। अनि उहाँले भन्दछ सबै ईश्वरको सामने पनि म के गर्छु, तपाईँको प्रशंसा गर्छु। Will I sing praise unto thee भन्दछ है। उहाँले सारा ईश्वरको सामने है संसारका। यसै कारण आज यहाँनिर हामी के देख्छौँ भन्दाखेरि चाहिँ अनि उहाँले दाउदले यहाँ परमेश्वरको प्रशंसा है आज गर्नुको कारण के के हो भन्ने कुराहरूलाई पनि हामी मुनिपट्टि हेर्दै जाँदाखेरि यहाँनिर हामीले देख्छौँ कि कसरी परमेश्वरले के गर्नुहुन्छ। परमेश्वरले यहाँनिर भन्दछ है, उहाँले in the days when I cry thou answerest me and strengthenest me with the strength in my soul भन्छ है। कारण आज हाम्रो परमेश्वरलाई हामीले किन प्रशंसा गर्नु है, हामी प्रशंसा गर्नुको कारण पनि परमेश्वरले यहाँनिर बताइरहेको छ। दाउदले परमेश्वरलाई किन प्रशंसा गरे, उहाँको स्तुति किन गरे, सारा देवहरूको सामने उहाँले किनभने हामी बाइबलमा देख्छौँ आज संसारको सबै देवहरू त के हो, एउटा त्यो उनीहरू त आइडल हो, मूर्ति हो, जसले आज हाम्रो पुकारालाई सुन्दैन, उहाँले आँखा छ र देख्दैन, हात छ र हामीलाई सहायता गर्न सक्दैन भनेर भजन सङ्ग्रह 115 हामी त्यहाँनिर है आज हामी पनि त्यही ईश्वरको है, त्यही ईश्वरलाई हामीले पनि प्रभु आज प्रभुलाई आज हामीले विश्वास नगर्दाखेरि हामी त्यही ईश्वरलाई भक्ति गर्थ्यौँ। तर ती ईश्वर त यस्ता रहेछन् जसले हामीले कुनै सहायता गर्दैन रहेछ, हाम्रो कुनै पुकारालाई पनि सुन्दैन रहेछ, कान छ र पनि उनीहरूले सुन्न सक्दैनन्। तर यहाँनिर दाउदले भजनमा है हामीले 138:3 पदमा त्यहाँ देख्यौँ, उहाँले मेरो पुकारालाई के गर्नु, मेरो पुकाराको उत्तर दिनुहुन्छ, मलाई सामर्थ्य तुल्याउनुहुन्छ है, मेरो प्राणलाई पनि बल दिनुहुन्छ है। हामीलाई संसारमा रहँदा हामीलाई बल चाहिन्छ, स्ट्रेन्थ इन my soul भन्छ है, मेरो प्राणलाई पनि प्रभुले प्राण होइन, प्राणलाई पनि प्रभुले के गर्नुहुन्छ, बल दिनुहुन्छ भनेर। त्यस कारण आज यस्ता परमेश्वर हुनुहुन्छ। अनि उहाँले के गर्नुहुन्छ, यहाँनिर धेरै कुराहरू छ है, ती मध्येमा एउटा कुरो हामी यहाँनिर देख्छौँ, उहाँ महान भए तापनि उहाँले के गर्नुहुन्छ रे, उहाँले आज उहाँ उच्चतामा रहनुहुने परमेश्वर भए तापनि उहाँले नम्रलाई याद गर्नुहुन्छ, कदर गर्नुहुन्छ। हामी भजनको किताबमा घरिघरि यही कुराहरू पाउँछौँ है। भजनको किताब 8 अध्यायमा पनि हामी त्यहाँ देख्छौँ, तपाईँ मानिस के हो र तपाईँले त्यसको सुधि लिनुहुन्छ भनेर त्यहाँनिर देख्छौँ। यस कारण आज यस्तो परमेश्वरको प्रशंसा नगरेर हामी यस्तो सौभाग्य यति साह्रो आज हामी धन्यवादी हुनुपर्छ। आज दाउदले यो कुरालाई, प्रभुको यस महानतालाई, प्रभुको गरेको गुणलाई सम्झेर परमेश्वरको प्रशंसा उहाँले गरेको कुरा है हामी देख्छौँ। आज तपाईँ र मैले पनि के नगर्ने है, जुन परमेश्वरले आज हामी पनि के हो र जब हामी आफूलाई हेर्छौँ है। यस कारण आज यो भजन 8 अध्याय मलाई पनि मनपर्ने वचन हो है। त्यहाँ मानिस के हो र जसको तपाईँले ख्याल गर्नुहुन्छ है। यस कारण आज यो कुराहरू लेखिएको छ त्यहाँनिर है। अहिले हामी त्यो कुराहरू पढिबस्दैनौँ, तर यहाँ पनि त्यही अहिले हामीले 6 अध्यायमा though the Lord be high yet hath he respect unto the low afar off भन्छ है। तर उहाँले हामी कस्ता छौँ, कस्तो हृदय भएर आएका छौँ। आज हाम्रो मेन थिम चाहिँ आज हाम्रो हृदय विषयमा छ है। तर आज हामीले यो कुरा हेर्न अगाडि यसलाई संक्षिप्तमा यो अध्यायलाई हामीले छोटकरीमा अलिकति हेर्छौँ। दाउदले किन उहाँले यो कुराहरू एक अध्यायलाई मात्र हामी विशेष गरेर यसलाई विस्तारमा हेर्नेवाला छौँ। तर त्यो कुरालाई हेर्न अगाडि हामी सम्पूर्ण कुरालाई अलिकति हामीले हेर्नु पर्यो, हेर्ने है हेर्छौँ। त्यसको बादमा हामी यो एक अध्यायलाई हामीले विस्तार रूपमा मनन गर्नेछौँ है। दाउदले यहाँनिर एक अध्यायमा चाहिँ त्यही कारण यहाँ भन्छ, मेरो सम्पूर्ण हृदयले के गर्छु, म परमेश्वरको प्रशंसा गर्छु भन्ने गर्छ। त्यस कारण उहाँले सम्पूर्ण हृदयलाई प्रशंसा गरे। यस कारण आज तपाईँ र मैले पनि के आज यसरी नै दाउदले जस्तै हामीले सम्पूर्ण हृदयले के प्रशंसा गरिरहेका छौँ है, कि आज हामी हाफ हार्टेडले एकदम आदि कल्चो है आज हामीले प्रशंसा गर्छौँ है, फेरि हामी परमेश्वरको प्रशंसा गर्छौँ, तर हामीले फेरि आएर हामी संसारको कुराहरूमा, संसारको कुरोलाई पनि हामीले प्रशंसा गरे, संसारको कुरोलाई पनि हामी त्यो कुरोमा पनि हामी एकदम है आज त्यो कुरोतिर पनि हामी एकदम के गरेछौँ, लागि परेका छौँ। त्यस कुरोमा पनि हामी प्रशंसा गरिरहेछौँ, संसारका मान्छेहरूको प्रशंसा गरिरहेको छौँ है, संसारका कुरोलाई हामी एकदम त्यो प्रति हामी मोहित भइरहेका छौँ भने आज हामीले दाउदले जस्तै हामीले पूर्ण हृदयले, सम्पूर्ण हृदयले प्रभुको प्रशंसा गरिरहेको छु भनेर हामीले भन्न सक्दैनौँ है। हामी गर्न पनि सकिरहेका हुँदैनौँ, अनि गर्दैछौँ भने त्यो सम्पूर्ण हृदयले प्रभुको प्रशंसा हामी गरेका हुँदैनौँ। त्यसले गर्दा यहाँनिर है हामीले प्रभुलाई सम्पूर्ण हृदयले प्रशंसा गर्नुपर्छ, किनभने परमेश्वर चाहिँ त्यस्तो परमेश्वर जो यति महान भएर पनि है उहाँ के गर्नुभयो, आज उहाँले एकदम नम्रलाई उहाँले एकदम रेस्पेक्ट गर्नुभयो भनेको चाहिँ है।
उहाँले नम्रहरूलाई उहाँले कदर गर्नुभयो, आदर गर्नुभयो भन्ने कुरोलाई हामी देख्छौँ। यसकारण आज तपाईँ र म पनि है प्रभुलाई नम्रता भनेको कुरो चाहिँ है हामीले आफ्नो के हो, नम्रता भनेको कुरो चाहिँ आज हाम्रो मुखले मात्र हामी नम्र बोलेर एकदम नरम बोलेर होइन, तर हामी परमेश्वरको चरणमा आएर हाम्रो सबै कुरालाई मानिलिने एउटा पश्चातापी भएको हृदयलाई चाहिँ नम्र भनेर भन्न सकिन्छ। यसकारण आज हामी कस्ता छौँ, हामीले यो घडी हामी आफूलाई निहाल्नु पर्यो। प्रभुको हामीले पनि आज साँचो प्रकारले प्रभुको प्रशंसा गर्नु हो भने हामी पनि के हुनुपर्छ, परमेश्वरको दृष्टिमा हामी नम्र बन्नुपर्नेछ। यसकारण आज उहाँले 7 पदमा त्यही कुराहरू हामी देख्छौँ कि उहाँले के गर्नुहुन्छ, उहाँले मलाई सबै 7 पदलाई एकपल्ट पढिदिनु त
सङ्कटको बीचमा म हिँडे तापनि तपाईँले मलाई पुनर्जीवित पार्नुहुनेछ।
है। सङ्कटको बिचमा म हिँडे तापनि उहाँले मलाई पुनर्जीवित पार्नुहुन्छ। जीवनमा धेरै प्रकारको सङ्कटहरू हाम्रो जीवनमा आइपर्छ है। दाउदको जीवनमा पनि यस्ता धेरै धेरै सङ्कटहरू आएका थिए, तर परमेश्वरले हामीलाई त्यो अवस्थामा पुनर्जीवित भनेको मतलब चाहिँ फेरि प्रभुले हामीलाई नयाँ बल दिनुहुन्छ, नयाँ सामर्थ्य है। त्यो सङ्कटको बिचमा त्यो सङ्कटलाई प्रभुले हटाउनुहुन्न, तर त्यो सङ्कटलाई सामना गरेर जानु सक्ने शक्ति प्रभुले हामीलाई दिनुहुन्छ है। त्यस्ता परमेश्वर हुनुहुन्छ। जसरी हामीले भजन यशायामा पढिरहेको छ, प्रभुले हामीलाई नयाँ बल नयाँ सामर्थ्य दिनुहुन्छ भनेर है। त्यो चिल जस्तो उँभो उँभो उड्छ तर त्यो थाक्दैन भनेर त्यस्तो परमेश्वर हुनुहुन्छ। अनि
मेरा शत्रुहरूको क्रोधको विरोधमा तपाईँले आफ्नो हात बढाउनुहुनेछ र तपाईँको दाहिने हातले मलाई बचाउनेछ।
है यसै कारण दाउदले के गर्दैछ, यहाँ भजन 1 अध्यायमा यहाँ भन्दैछ, हे I will pray with my whole heart भनेर भन्दैछ। मेरो सम्पूर्ण हृदयले म परमेश्वरको के गर्छु, म प्रशंसा गर्छु। आज हामीले पनि परमेश्वरले सम्पूर्ण है, हामीले हाम्रो हृदयलाई चाहिँ, हाम्रो हृदय चाहिँ आज हामीले सम्पूर्ण हृदयले प्रभुको प्रशंसा गर्नुपर्ने, किनभने उहाँ चाहिँ एउटा प्रशंसाका योग्य परमेश्वर हुनुहुन्छ है। हामीले सम्पूर्ण हृदयले प्रभुलाई प्रशंसा गर्नु चाहिँ किन परमेश्वरको है, परमेश्वरको प्रशंसा गर्नु चाहिँ कति ठुलो कुरो हो। त्यस कारण आज हामी बाइबलमा एउटा कुरो हामी देख्छौँ कसरी है आज प्रशंसा गर्नु चाहिँ, अब प्रशंसाको विषयमा अलिकति हामी हेर्न जान्छौँ है। प्रशंसा भन्ने कुरो चाहिँ के अरे, प्रशंसा भन्ने कुरो चाहिँ बाइबलले भजनको किताब 33 अध्यायको 1 लेख्छ। यो चाहिँ एकदमै के हो, एउटा धर्मी जनलाई है, एउटा यो चाहिँ एउटा सुहाउँदो कुरो अरे है। यस कारण आज परमेश्वरले हामीलाई बचाउनु भयो, हामीलाई जीवन दिनुभयो, हामीलाई पाप नदेखि बचाउनु भयो, शैतानको हातबाट उम्काउनु भयो है, छुटकारा दिनुभयो र हामीले आज परमेश्वरको प्रशंसा गर्नुपर्छ है। यो प्रशंसा गर्नु चाहिँ एउटा सुहाउँदो कुरो भने 33 को 1 पदलाई पढिदिनु त
हे धर्मी जनहरू हो, परमप्रभुमा रमाऊ, किनकि सिधा चालकाहरूलाई प्रशंसा गर्न सुहाउँछ।
है। सिधा चालकाहरूलाई परमेश्वरको प्रशंसा गर्न सुहाउँछ। त्यस कारण आज प्रशंसा गर्ने कुरो चाहिँ के हो, एउटा यो चाहिँ एकदमै एउटा है, यो चाहिँ एउटा परमेश्वरको दृष्टिमा एउटा सुहाउँदो कुरो हो है। आज हामीले प्रशंसा गर्नुपर्छ, किन उहाँ चाहिँ एउटा प्रशंसा गर्ने परमेश्वर हो। कारण आज हामी इजरायलीको जीवनमा हामी जब हेर्छौँ, जब इजरायलीहरू मिश्रबाट छुटकारा भएर आए, त्यति बेला उनीहरू छुटकारा भएर आउँदाखेरि आज उनीहरू जब यात्रा गर्थे, त्यति बेला यात्रा गर्दाखेरि चाहिँ आज उनीहरूको यात्रा गर्थे पहिलो पङ्क्तिमा हिँड्नेहरू चाहिँ यहुदाका गोत्र हुन्थे अरे। यद्यपि उनीहरू जेठा जन्मेको त रुबेन हो, तर रुबेन अगाडि हिँड्नु पर्नेमा उता जेठा हो, सबैभन्दा अगुवा हो, उता अघि हिँड्नुपर्ने, तर परमेश्वरले त्यो क्रमलाई राख्नु भएन। तर जब उनीहरू इजरायलीहरू यात्रा गर्थे है, मिश्रदेखि उनीहरू यात्रा गर्दै कनानमा यात्रा गर्दै गए, उजाड बाटो स्थानमा उनीहरू यात्रा गर्दै गए, त्यति बेला उनीहरूको यात्रा गर्ने क्रममा उनीहरू के गर्थे, यहुदाको गोत्र चाहिँ सबैभन्दा पहिलो पङ्क्तिमा उनीहरू हुन्थे अरे। त्यसले अनि यहुदाले के देखाउँछ, आज हाम्रो जीवनमा एउटा प्रशंसा देखाउँछ। हाम्रो जीवनमा पनि पहिलो कुरो चाहिँ आज है, हाम्रो जीवनमा प्रभुलाई हामीले पाएपछि हाम्रो जीवनमा प्रशंसा चाहिँ सबैभन्दा पहिलो नम्बरमा आउनुपर्छ है। अनि यहाँनिर भजन सङ्ग्रहमा पनि हामीले 33 को 1 पदमा त्यही लेख्यो, भजन सङ्ग्रह 147 को 1 पदमा नि त्यही कुरो देखाउँछ है। परमेश्वरको प्रशंसा गर्नु चाहिँ एकदम यो सुहाउँदो हो भनेर त्यहाँ लेखेको छ 147 को 1 पदलाई पनि
तिमीहरूले यहाँको स्तुति गर, किनभने हाम्रा परमेश्वरको स्तुति गाउनु असल हो, किनकि यो मनोहर हुन्छ र स्तुति गर्नु सुहाउँदो कुरो हो।
है। परमेश्वरको प्रशंसा गर्नु चाहिँ के हो, यो असल हो भनेर भन्दैछ है। अनि यो चाहिँ के अरे, हाम्रो परमेश्वरको प्रशंसा गर्नु यो मनोहर हो, मनलाई खुसी पार्ने। जब हामी है चर्चमा जान्छौँ, पहिला सुरु हामी परमेश्वरको प्रशंसा गर्छौँ, उहाँको स्तुति गाउँछौँ, गीतहरू गाउँछौँ, थुमाको गीत, सियोनको गीतहरू गाउँछौँ, जसले चाहिँ परमेश्वरको प्रशंसा गरिने कुरालाई बताउँछ।
तर हामी कतिचोटि प्रभु घरमा जाँदा हुँदी प्रभुको छोराछोरीहरू जान्छ, गीतहरू खुला राख्छ, तर उनीहरूको मुख चलेको हुँदैन, प्रभुको प्रशंसा गरिरहेको हुँदैन है। त्यो चाहिँ आज परमेश्वरको दृष्टिमा त्यो असल भएन है। प्रशंसा गर्नु त असल कुरो रहेछ। अनि यो चाहिँ एउटा मन मनोहर पनि हो भनेको छ है। यो चाहिँ मनलाई एकदम खुसी पार्ने। जब हामी प्रभुको प्रशंसा गर्छौँ हाम्रो हृदय रमाउँछ, अनि हामी जब खुसी हुन्छौँ त्यति बेला हामी फेरि प्रभुको प्रशंसा गर्छौँ। यो कति ठुलो कुरो छ। अनि यो चाहिँ के अरे, अनि यो चाहिँ सुहाउँदो पनि छ भनेर यहाँ पनि हामी त्यो कुरो देख्छौँ। त्यही कारण आज हामी बाइबलमा है, यसै कारण आज हामीले परमेश्वरको प्रशंसा गर्नुपर्छ। उहाँ चाहिँ प्रशंसाका योग्य परमेश्वर पनि हुनुहुन्छ है। उहाँ प्रशंसा गर्ने लायकका परमेश्वर। हामी प्रकाशित वाक्यमा गएर हेऱ्यौँ भने उहाँ चाहिँ एउटा प्रशंसाका योग्य परमेश्वर हुनुहुन्छ। कसरी त्यहाँनिर 24 प्राचीनले सराफी भने है, चार जीव जन्तुहरूले कस्तो प्रकारले प्रभुलाई प्रशंसा उपासना गरिरहेको देख्छौँ। यसकारण आज यो कुरा आज हाम्रो जीवनमा सबैभन्दा ठुलो कुरो हो है। हामी बाइबलमा आज प्रशंसा गर्दाखेरि कस्तो प्रभुले काम गर्नुभयो, जस्तो प्रकारले हामी एउटा घटनालाई हेर्छौँ, हामीले धेरैचोटि हेरेका छौँ है। जब इजरायलीहरू, जब आज योसापातले है, योसापातको कुराहरू हामी घरिघरि सुनिरहेका छौँ। जब यो दोस्रो इतिहास 20 अध्यायमा त्यहाँ है हामी हेरौँ, त्यहाँनिर देख्छौँ कसरी योसापातले त्यहाँ लडाइँ गर्नु जाँदा है, त्यत्रो ठुलो सेना दलको सामने ऊ लडाइँ गर्न है ऊ जाँदा उनले पहिलो नम्बरमा के गरे, उनले पहिला सुरु परमेश्वरको प्रशंसा गरे है। त्यो प्रशंसा गर्दाखेरि त त्यहाँ प्रशंसा गर्दा नै त्यहाँनिर सारा शत्रुहरूलाई है परमेश्वरले त्यहाँनिर प्रहार गर्नुभयो भन्ने कुरोलाई हामी त्यहाँनिर देख्छौँ। दोस्रो इतिहास 20:21 र 22 हामी हेरौँ। दोस्रो इतिहास 20:21 22, दोस्रो इतिहास 20:21 22 छैन,
अनि मानिसहरूसित सल्लाह लिएपछि तिनले परमप्रभुका निम्ति गाउने गायकहरूलाई र यस्ताहरूलाई नियुक्त गरे, जसले सेनाको अघि अघि हिँड्दा पवित्रताको सुन्दरतामा स्तुति गर्थे र जसले तिमीहरू परमप्रभुको स्तुति गर, किनकि उहाँको करुणा सदा सर्वदा रहिरहन्छ भनी भन्थे।
21 र 22 हो, 22 पनि
अनि जब उनीहरूले गाउन र स्तुति गर्न थाले, तब परमप्रभुले यहूदाको विरोधमा आइरहेका अमोनीहरू, मोआब र सेयर पहाडको विरोधमा ढुकेर बस्नेहरूलाई राख्नुभयो अनि तिनीहरू प्रहार गरिए।
है। कस्तो प्रकारले उनीहरूले जब उनीहरूले गीत गाउन थाले तब उनीहरूले के गरे, उनीहरूको त्यस्तो डरलाग्दो अमोनी, मोआबी, सेर पहाडबाट आएका ती सबै मानिसहरूलाई ती ढुकेर बस्नेले उनीहरूलाई प्रहार गर्नमा उनीहरू सफल बने। तर त्यो उनीहरूले पहिला सुरु उनीहरूमाथि विजय हुनु अगाडि तर परमेश्वरको उनीहरूले के गरे, पहिला सुरु चाहिँ प्रशंसा गरे। कारण आज हाम्रो जीवनमा पनि है, आज हामीलाई परमेश्वरले विजय दिनुभएको छ। हाम्रो जीवनमा पहिलो नम्बरमा परमेश्वरको प्रशंसा गर्नुपर्छ है। यो प्रशंसा गर्नु चाहिँ अति असल हो, यो सुहाउँदो कुरो हो है। एउटा सिधा चालका मानिसहरूले परमेश्वरको प्रशंसा गर्नु सुहाउँछ भन्ने कुरालाई पनि हामीले हेऱ्यौँ। त्यही कारण आज हामी नयाँ नियममा पनि गएर हेऱ्यौँ भने है, हामीलाई सधैँ याद भएको कुरा, हामी सधैँ हेरिरहेको कुरा हो। र पनि हामी यहाँनिर प्रेरित कर्म 16 अध्यायमा त्यहाँनिर के देख्छौँ त, जब पतरस है, पावल र सिलास जेलखानामा थिए, जब उनीहरूले प्रशंसा गरे है, मध्यरातमा प्रभुको भजन गाए, प्रशंसा गरे, त्यहाँनिर के भयो, त्यहाँ ठुलो भुइँचालो गयो, त्यहाँ जेलका नेलहरू खोले है, सबै दैलोहरू खुला भयो भन्ने कुरोलाई देख्छ 25 र 26 पदलाई।
अनि मध्यरातमा पावल र सिलास प्रार्थना गरिरहेका र परमेश्वरको भजन गाइरहेका थिए अनि कैदीहरूले उनीहरूलाई सुनिरहेका थिए। अनि एक्कासी एउटा ठुलो भुइँचालो आयो, यहाँसम्म कि झ्यालखानाका जगहरू हल्लाइए अनि तुरन्तै सबै ढोकाहरू खोलिए र सबैका बन्धनहरू खोलिए।
कस्तो ठुलो है आज प्रशंसा। आज हाम्रो जीवनमा आज कतिचोटि हामी प्रभुको प्रशंसा साँचो प्रकारले, जसरी दाउदले जस्तै म सारा हृदयले प्रभु तपाईँको प्रशंसा गर्छु भनेर उहाँले भन्न सके है। प्रशंसाको असर, प्रशंसाको रिजल्ट कति ठुलो रहेछ है। दोस्रो इतिहासबाट हामीले राजा योसापातको जीवनबाट देख्यौँ। नयाँ नियममा पावल र सिलास जेलखानामा उनीहरूले परमेश्वरको प्रशंसा गर्दाखेरि कस्तो ठुलो त्यहाँ भुइँचालो मात्र आयो भनेको छैन, तर त्यहाँनिर के भयो, जेलका त्यस्ता फलामका दैलोहरू पनि खुल्यो भन्छ है। कैदीहरू सबै त्यहाँनिर है, त्यहाँ कैदीहरू पनि त्यहाँनिर उनीहरूले छक्कै परे त्यहाँनिर त्यो सबै कुरो देखेर है। अनि त्यहाँनिर प्रभुले एउटा है जेलरले पनि प्रभुलाई पाउन सके, त्यो ठुलो प्रभुको कामलाई देखिकन कस्तो ठुलो कुरो है। यस कारण आज हाम्रो जीवनमा पनि हामीले कतिचोटि है, हाम्रो जीवनमा यस्ता बन्धनहरू आज हाम्रो जीवनमा खोलिन सकेको छैन होला। त्यो चाहिँ हामीले साँचो प्रकारले प्रभुको प्रशंसा गरे है हामी गर्न नसकेको कारणले के हुनसक्छ। हाम्रो घरमा, हाम्रो मण्डलीमा हामीले प्रभुलाई साँचो प्रशंसा हाम्रो जीवनबाट हुनुपर्ने रहेछ है। प्रशंसा भन्ने कुरो हाम्रो जीवनमा हामी कतिचोटि हामी यसलाई हल्का ठान्छौँ, तर यहाँ दाउदले यसरी हामीलाई यो भजनकारमा हामीले आजको दिन हेर्न पायौँ कि दाउदले भन्दैछ म प्रभुको के गर्छु, म सारा हृदयले परमेश्वरको प्रशंसा गर्छु भनेर भन्दैछ। त्यस कारण आज यो कुरा देख्छौँ। अनि हामीले प्रशंसा कति बेला गर्नु भन्दाखेरि चाहिँ यो भजनको किताबमा हामी देख्छौँ 34:1 पद भन्छ हामीले प्रशंसा सधैँ गरिरहनुपर्छ। प्रेज म के गर्छु, प्रभुको प्रशंसा कन्टिन्यू गरिबस्छु, निरन्तर गरिबस्छु। त्यस कारण आज हामी चाहिँ त्यस्तो प्रकारले सक्दैनौँ नि है। भजन सङ्ग्रह 34:1 पढ्नु त,
हर बखत म परमप्रभुलाई धन्यको भन्नेछु, निरन्तर उहाँको प्रशंसा मेरो मुखमा हुनेछ।
हामी त कहाँ निरन्तर है हाम्रो जीवनमा जब हामीलाई समस्या आउँछ, दुःख आउँछ, हामी निराश हुन्छौँ, हाम्रो प्रशंसा गर्ने कुरो त हाम्रो त्यति बेला सकिहाल्छ। तर दाउदको जीवनमा कस्तो है, दाउदले हर बखत म परमेश्वरलाई के गर्छु, परमेश्वरलाई म के गर्छु, उहाँलाई धन्यको भन्छु अनि उहाँको प्रशंसा निरन्तर मेरो मुखमा भइरहनेछ है। हाम्रो जीवनमा प्रभुको प्रशंसा निरन्तर भइरहनु पर्ने रहेछ। तर हाम्रो जीवनमा त्यो निरन्तर प्रभुको प्रशंसा आज है हुन सकिरहेको जस्तो मलाई पनि म पनि सक्दिनँ, म नि सकिरहेको जस्तो लाग्दैन। तर हाम्रो जीवनमा प्रशंसा है कति ठुलो कुरो रहेछ। यो प्रशंसा हाम्रो जीवनमा निरन्तर भइरहनु पर्ने रहेछ। अर्को कुरो है, प्रशंसा चाहिँ के हो, आज हामीले प्रभुको घरमा गएर धन्यवाद दियौँ, यो पनि एउटा प्रशंसा। यो प्रशंसा मात्रै होइन, यो चाहिँ एउटा के हो, सेक्रिफाइस अफ प्रेस, प्रशंसाको एउटा बलिदान पनि रहेछ। हामीले प्रभुको प्रशंसा गर्नु पनि यो के हो, यो चाहिँ एउटा सेक्रिफाइसै रहेछ है। यो चाहिँ एउटा बलिदान गरे, जसरी उहिलेको समयमा मानिसहरूले है, मान्छेले जब पाप गर्थे त्यति बेला उनीहरूले के गर्थे, एउटा पशुको बलिदान गर्थे। हाम्रो प्रभु पनि संसारमा आइकन हाम्रो निम्ति क्रुसमा बलिदान हुनुभयो। तर त्यसले गर्दाखेरि आज हामीले पनि परमेश्वरलाई जब प्रशंसा गर्छौँ, यो चाहिँ एउटा प्रशंसाको बलिदान हुँदो रहेछ। हामीले हिब्रू 13:15 हामी त्यहाँ लेख्छौँ है, आज हामीले के गर्नुपर्छ, हामीले 13:15 त्यहाँ लेख्छ सेक्रिफाइस, प्रशंसालाई चाहिँ एउटा सेक्रिफाइससँग तुलना 15 एकपल्ट पढ्नु त
यसकारण आओ हामी उहाँद्वारा निरन्तर परमेश्वरलाई स्तुति रूपी बलिदान चढाऊ, जुन चाहिँ उहाँको नामलाई धन्यवाद चढाउने हाम्रा ओठको फल हो।
है। हामी कतिचोटि प्रभु घरमा जाँदैनौँ है, आइतबारको दिन पनि हामी आफ्नै व्यस्ततामा रहन्छौँ है। प्रभुको स्तुति रूपी बलिदान, यस कारण आज यो बलिदान हामीले गर्न सक्नुपर्छ है। हामीले कतिचोटि यो कुराहरू हामी गर्न सक्दैनौँ प्रभु घरमा गएर। त्यस कारण आज हामीले प्रभुको स्तुति रूपी बलिदान हामीले प्रभु घरमा गएर के गर्नुपर्छ, गर्नुपर्छ। हामीले अर्को कुरा पनि यहाँनिर के देख्छौँ भन्दाखेरि चाहिँ जसले परमेश्वरलाई है प्रशंसा गर्छ उसले चाहिँ परमेश्वरको महिमा पनि गर्छ भनिकन हामी भजन सङ्ग्रह 50:23 पदमा पनि हामी त्यहाँनिर देख्छौँ। भजन सङ्ग्रह 50:23 पदमा कसैले त्यहाँबाट पढिदिनुहोस् त, यहाँ भजन सङ्ग्रह 50:23, 50:23
जसले प्रशंसा रूपी बलिदान चढाउँछ उसैले मेरो महिमा गर्छ, अनि जसले आफ्नो चाल सुधार्छ उसैलाई म परमेश्वरको उद्धार देखाउनेछु।
है। जसले प्रशंसा रूपी है बलिदान गर्छ त्यसले के गर्छ, आज त्यसले महिमा, मेरो महिमा गर्छ भनिकन। कारण आज हामीले प्रभुको प्रशंसा गर्दा हुँदै प्रभु महिमित हुन्छ, प्रभुको नाम उच्च पारिने कुरो हुँदछ। त्यस कारण आज हाम्रो परमेश्वर है उहाँ अति उच्च हुनुहुन्छ। त्यस कारण आज हामी प्रकाशित यहाँनिर फिलिप्पीमा देख्छौँ, उहाँलाई त्यो नाम दियो जो स्वर्गमा भन्दा स्वर्गीयमा भन्दा उच्च नाम उहाँलाई दिनुभएको छ है, जुन नाममा एक दिन हरेक घुँडाहरू टेकिन्छ भन्छ। र यस्तो नामलाई आज हामीले के उच्च नपार्ने, तर हामीले प्रभुको नामलाई उच्च पार्नु हो भने, उहाँलाई महिमा दिनु हो भने हामीले उहाँको प्रशंसा निरन्तर गरिरहनुपर्छ। उहाँको प्रशंसा गर्नाले चाहिँ उहाँको नाम है उहाँ चाहिँ महिमित हुनुहुँदो रहेछ। कारण आज तपाईँ र मैले, तपाईँ र मेरो जीवनबाट प्रभुलाई महिमित बनाउनु हो भने हामीले सधैँ नै प्रभुको प्रशंसा गरिरहनुपर्छ, भजन स्तुति गाउनुपर्छ है। हामीले यसै कारण आज हामीले प्रभुको प्रशंसा है, हामीले प्रशंसा भन्ने कुरो चाहिँ कति ठुलो कुरो छ। कारण आज हामीले यो प्रशंसा चाहिँ हामीले के भन्छ, आज पत्रसमा गएर भन्छ यो चाहिँ एकदम सदा सर्वदा यो गरिरहनु है, गरिरहन्छ। आज हामीले यो संसारमा मात्र होइन, संसारमा आज हामीले प्रभुलाई है प्रभुले गर्नुभएको गुणलाई सम्झेर प्रभुको प्रशंसा गरिरहेको छौँ भने एक दिन स्वर्गमा पनि यो प्रशंसा एकदम भइरहन्छ नि निरन्तर। यो चाहिँ यहाँ मात्र होइन, सुरु यहाँ हुन्छ तर स्वर्गमा चाहिँ त्यसको एकदम त्यसको कन्टिन्युटी चाहिँ स्वर्गमा त्यो भइरहन्छ भनेर हामी वचन पाउँछौँ। पहिलो पत्र 4:11, पहिलो पत्र 4:11।
यदि कसैले बोल्छ भने परमेश्वरकै वाणीहरू झैँ गरी बोलोस्। यदि कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको योग्यताले झैँ गरोस्। यसले गर्दा सबै कुरामा परमेश्वरको महिमा येशू ख्रीष्टद्वारा होस्, जसलाई महिमा र प्रभुत्व युगानुयुग होऊन्। आमेन।
महिमा र प्रभु, to whom be praise and dominion forever and ever भनेर चाहिँ जसको महिमा अनि प्रशंसा सदा सर्वदा भइरहोस्। हामीले कुनै पनि प्रभुको सेवा किन नगरौँ है, त्यसले चाहिँ प्रभुलाई महिमित तुल्याउनुपर्छ है। अनि त्यो महिमा चाहिँ के छ, परमेश्वरको चाहिँ सदा सर्वदा भइरहने यस्तो प्रकारको महिमा हो। त्यस कारण आज हामीले यहाँनिर यो कुराहरू हामीले है दाउदले परमेश्वर, यस कारण आज हामीले सारा हृदयले परमेश्वरको के गर्नुपर्छ, हामीले प्रशंसा गर्नुपर्ने रहेछ। त्यस कारण आज हाम्रो हृदय कतिचोटि त्यस्तो प्रकारको प्रभुको प्रशंसा गर्ने है हाम्रो जीवन हाम्रोमा हुँदैन। कारण आज हाम्रो हृदय चाहिँ कस्तो प्रकारको छ है, हामीले आफूलाई याद गर्नु के आज हाम्रो हृदय त्यो प्रभुको प्रशंसा है आज गर्नको लागि हाम्रो हृदय प्रभुमा, आज हाम्रो हृदय प्रभुको है प्रभुले एउटा हाम्रो हृदयले एउटा साँच्चै प्रभुको रगतले धोएर त्यो शुद्ध हृदय छ कि छैन। कारण प्रभुको आज हाम्रो हृदय चाहिँ कस्तो प्रकारको हृदय छ भन्ने कुरोलाई आठवटा कुरोलाई हेर्छौँ, त्यहाँदेखि वचनलाई हामी राख्छौँ है। यस कारण आज परमेश्वरले चाहिँ हाम्रो हृदय चाहिँ एउटा प्रशंसा रूपी है आज प्रशंसाले भरेको हृदय प्रभुले चाहनुहुन्छ, जुन प्रशंसा परमेश्वरलाई महिमा पुग्ने प्रभु है कारण बनोस्। जुन प्रशंसा आज यहाँ मात्र होइन, स्वर्गसम्म एक दिन हामी त्यो प्रशंसा हामी प्रभुलाई गरिरहन सक्छौँ है, गरिरहनेछौँ। त्यस्तो प्रकारको आज है हामीलाई परमेश्वरले त्यो हृदय प्रभुले दिएको र हामीले यस कारण आज हामी अब यो हृदय चाहिँ कस्तो प्रकारको छ भन्ने कुरोलाई अलिकति हेरेर वचन लाग्छौँ है। पहिलो कुरो यर्मिया 17:9 भन्छ हाम्रो हृदय चाहिँ कस्तो छ, यो चाहिँ सबै प्रकारको छलले भरेको छ है। त्यस कारण आज कतिचोटि हामी प्रभुलाई प्रशंसा गर्छौँ, तर हामीले आफूलाई है हामीले हाम्रो हृदयमा हामीले प्रभुलाई एक मनले एउटा मनले प्रभुको प्रशंसा गर्दैछौँ, अर्को प्रकारले हामीले प्रभुलाई के गरिरहेका छौँ, हामीलाई प्रभुलाई कतिचोटि हामीले धोका पनि दिइरहेको हुन्छ। तर त्यस्तो प्रकारको आज जीवन लिएर चाहिँ हामीले है प्रभुको साँचो प्रशंसा गरिरहन सक्दैनौँ है पुरा हृदयले प्रभु। कारण हाम्रो हृदयलाई हामीले निहार्नुपर्छ। यो हृदय चाहिँ पहिलो नम्बरमा कस्तो खालको हृदय रहेछ, यो चाहिँ छल रूपी हृदय रहेछ। पढिदिनुहोस् 17:9।
हृदय त सबै कुराहरूभन्दा बढी छली हुन्छ र त्यो असाध्य दुष्ट हुन्छ, कसले त्यो जान्न सक्छ र?
यस कारण हामीले प्रभुलाई साँचो हृदयले सम्पूर्ण हृदयले प्रभुको प्रशंसा गर्नु अगाडि हाम्रो हृदयलाई चाहिँ कस्तो रहेछ भन्ने कुरोलाई चाहिँ हामीले जान्नु आवश्यक कुरा पर्दछ है। हाम्रो हृदय चाहिँ कस्तो रहेछ, पहिलो नम्बरमा चाहिँ यो चाहिँ एकदम यो चाहिँ सबैभन्दा छली, डिसिटफुल फर अल है। कारण हाम्रो हृदय सबैभन्दा छली हुन्छ। त्यस कारण आज हामी मान्छेलाई है आज मान्छेले हामीले कतिचोटि हामी भन्छौँ नि फल्नाले मलाई ठग्यो, फल्नाले मलाई यस्तो झुकायो है भनेर भन्छौँ। तर त्योभन्दा पनि कुरो चाहिँ हाम्रो हृदय नै हामी आफै आफूलाई हामीभित्र भएको हृदय नै हाम्रो हृदयमा त्यो छली हृदय चाहिँ हामीभित्र आफैभित्र रहेछ, जुन कुरोले चाहिँ आज हामीलाई पनि छल गर्न सक्छ, हामीलाई पनि छल गरेर त्यसले नरकमा पनि लान सक्छ। किनभने हामी यहाँनिर एउटा कुरो अघि मैले यसो वचन स्टडी गर्दै थिएँ क्या, त्यहाँनिर प्रेत कर्ममा आज हननिया र सफिराको विषयमा यस्तो कुरा लेखेको छ, तिमीलाई कसरी शैतानले तिमीहरूको हृदयमा के हालिदियो, आज तिमीलाई यस्तो यसरी तिमीलाई ढाँट्नु भनेर कसरी परमेश्वरले शैतानले तिमीलाई त्यस्तो प्रकारको हृदयमा हालिदियो भनेर कुरो लेखेको रहेछ है। त्यहाँखेरि शैतान यति साह्रो चलाक छ, हाम्रो हृदयलाई त्यसले है आज यस्तो प्रकारको आफैले आफै डिसिट गर्न है हामीले धोका दिने अवस्थामा शैतानले हामीलाई पुर्याउन सक्छ। प्रेत कर्म 5 अध्यायको 3 पदलाई
तर पत्रुसले भने, हे हननिया, पवित्र आत्मासँग झुट बोल्न र जमिनको दामबाट केही हिस्सा आफ्ना लागि निकाल्नलाई शैतानले किन तिम्रो हृदय भरिदियो?
Satan fill thine heart to lie भन्छ, झुट बोल्न शैतानले किन तिम्रो हृदयलाई एकदम यस्तो प्रकारले भरिदियो भनेर भने चाहिँ झुट बोल्नको लागि शैतानले तिमीलाई कसरी तिम्रो हृदयलाई यसरी भरिदियो भनेर भनिरहेछ। कारण शैतान चाहिँ त्यति डरलाग्दो। त्यस कारण हाम्रो हृदय चाहिँ एउटा छली छ है, त्यसले हाम्रो हृदयलाई है हामीले प्रभुको प्रशंसा गर्ने हृदयलाई त्यसले हामीलाई छल गर्नु सक्छ। त्यही हामी होसियारी हुनुपर्छ। अनि अर्को कुरो चाहिँ हाम्रो हृदय कस्तो छ अरे, मर्कुस 7:21 भन्नुहुन्छ, यो चाहिँ सबै प्रकारको खराबीले भरेको हृदय छ अरे है, filled with all evil things है, सब प्रकारको खराबीले भरेको हृदय छ। त्यहाँखेरि यो यस्तो प्रकारको हृदय हाम्रो भरेको कारणखेरि कैयौँचोटि हामी प्रभुलाई के गर्न सक्दैनौँ, साँचो प्रशंसा गर्नदेखि हामीलाई वञ्चित गराउँछ। कारण हामी होसियारी हुनुपर्छ, हाम्रो हृदयलाई हामीले सधैँ याद गर्नुपर्छ। यो हृदय सायद त्यो छल कुरो मेरोमा छैन कि है, त्यो प्रकारको खराबी कुरो ममा छैन कि भनेर हामीले आफूलाई याद गर्नुपर्ने रहेछ। 7:21, मर्कुस 7:21
किनभने भित्रबाट नै अर्थात् मानिसहरूको हृदयबाट नै खराब विचार, परस्त्रीगमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कन्दछन्।
है, भित्रबाट नै मानिसको हृदयबाट नै खराब विचार, इभिल थट्स। यसकारण आज यो हृदयमा चाहिँ सबै प्रकारको खराबी है। कारण आज हामीलाई थाहै हुँदैन, हामी सङ्गति गराउँछौँ, सेवा गराउँछौँ, तर घरमा आएपछि हामीलाई कतिवटा कुरा अहिले संसारको वातावरण हेर्छौँ, हाम्रै हातमा भएको कतिवटा मोबाइल फोनहरू छ जसमा हामी अलिकति केही कुरो नराम्रो कुरा देख्छौँ, हाम्रो मनमा इभिल थट्सहरू अघि त्यो शुद्ध एकदम प्रभुको प्रशंसाले भरेको हृदयलाई त त्यसले अलि एकछिनमै त्यसले खराब बनाइदिइहाल्छ। त्यसले गर्दाखेरि चाहिँ आज हाम्रो हृदय कस्तो छ है, यो हृदय कति डरलाग्दो छ, यसलाई हामीले सधैँ आफूलाई जाँचेर हेर्नु पर्यो। अर्को कुरो चाहिँ यो हृदय चाहिँ कस्तो छ अरे, अर्को चाहिँ डिभाइडेड हृदय पनि छ अरे। यो चाहिँ एकदम भाग है, आज विभाजित भएको हृदय, होशे 2:10-2, यो चाहिँ विभाजित हृदय पनि छ। होशे 10:2, दानिएल होशे, दानिएलदेखि 10:2,
तिनीहरूको हृदय बाँडिएको छ, अब तिनीहरू दोषी पाइनेछन्। उहाँले नै तिनीहरूका वेदीहरू भत्काउनुहुनेछ, उहाँले तिनीहरूका खम्बा रूपी मूर्तिहरू नष्ट पार्नुहुनेछ।
इजरायलीलाई उनीहरूको हृदय के भएको छ, विभाजित भएको छ। यस कारण now shall they be found faulty, तिनीहरू एकदम दोषी ठहरिनेछ। कारण आज हाम्रो हृदय विभाजित है, हाम्रो हृदय कतिचोटि हामी विभाजित हुन्छ है। आज हाम्रो मन हामी संसारतिर पनि हामी एकदम मन लागेको छ, यता प्रभुतिर पनि जसरी बाइबलले हामीलाई सुसमाचार प्रभुले दुईटा खुट्टामा नौला खुट्टामा है, आज दुईटा नाउमा खुट्टा लगायो भने के हुन्छ है, त्यहाँनिर प्रभुले भन्नुभएको छ। कारण आज हामी दुईटा नाउमा खुट्टा हालेको जस्तो हामी हुनु भएन, हामीले हाम्रो विभाजित हृदय हुनु भएन। यो हृदय परमेश्वरले हामीलाई एक मन एक हृदय प्रभुले है, प्रभुको हामी एक चित्त भएर प्रभुको सेवा गर्नु, यसका सारा मनले, सारा हृदयले, सारा प्राणले प्रभुको सेवा गर्नु भनेर प्रभुले त्यहाँनिर घरिघरि यहाँनिर वचनमा हामी देख्छौँ। व्यवस्था विवरणमा 12 अध्यायमा 30 पदमा त्यहाँनिर हामी यसरी भनेको छ। त्यस कारण हाम्रो हृदय चाहिँ के छ, आज हाम्रो हृदय चाहिँ एउटा विभाजित हृदय, कतिचोटि हाम्रो हृदय विभाजित पनि हुन्छ है। आज त्यसले हामी होसियार। अर्को चाहिँ हाम्रो हृदय कस्तो छ अरे भन्दा चाहिँ यो चाहिँ फुलिस हार्ट पनि छ अरे है, मूर्ख हृदय पनि छ अरे। आज रोमी 1:21, रोमी 1:21
किनभने परमेश्वरलाई जानेर पनि तिनीहरूले उहाँलाई परमेश्वरलाई झैँ महिमा दिएनन्, न त धन्यवादी नै भए, तर तिनीहरू आफ्ना विचारहरूमा बेकम्मा भए र तिनीहरूको मूर्ख हृदय अन्ध्यारो भयो।
है, उनीहरूको मूर्ख हृदय अँध्यारो भयो। कारण आज हाम्रो हृदय मूर्ख हृदय पनि है, हामी कतिचोटि प्रभुलाई, प्रभु परमेश्वर है, संसारका मान्छेहरू त्यस्तै छ है, उनीहरूले यस्तो परमेश्वर महान परमेश्वरलाई उनीहरूले चिन्न है, उनीहरूको ज्ञान बुद्धिले उनीहरूले छ र पनि उनीहरूले परमेश्वरलाई चिन्न सकिरहेको छैन। त्यही कारण आज उनीहरूको संसारको ज्ञान त छ, संसारको धेरै प्रकारको आज है उनीहरूकोमा योग्यताहरू छ, तर त्यो सबै कुरो भएर पनि उनीहरूले परमेश्वरलाई महिमा दिन सकिरहेको छैन। त्यही कारण उनीहरूको हृदय चाहिँ के भएको छ अरे, मूर्ख हृदय भएको छ, फुलिस हार्ट भएको छ। अनि त्यो फुलिस हार्ट चाहिँ एकदम डाकन हार्ट पनि भएको छ। त्यसैमा हामी के छ, अँध्यारो हृदय पनि त्यो भयो, त्यो एकदम मूर्ख हृदय चाहिँ अँध्यारो हुन्छ है। आज कस्तो डरलाग्दो कुरो है, अन्धकार भन्ने कुरो है, त्यस कारण आज हामी अन्धकारले एउटा पापलाई पनि बताउँछ। त्यस कारण आज त्यो अँध्यारो हृदय संसारका मान्छेहरूको है प्रभुलाई पाएको छन् यस्तै हुन्छ है, उनीहरू परमेश्वरलाई नचिन्नेहरूको हृदय यस्तै हुन्छ। त्यस कारण आज हामी अनि अर्को चाहिँ के देख्छौँ, आज हाम्रो ब्याकस्लाइडिङ हार्ट है। त्यस कारण आज हाम्रो एउटा हामीले परमेश्वरको है हाम्रो हृदयलाई हामीले याद गर्नुपर्छ। कतै हामी एउटा हाम्रो हृदयमा एउटा ब्याकस्लाइड भएका, जस्तै हितोपदेश 14:14 लेखेको छ, एउटा ब्याकस्लाइडिङ हार्ट पनि त्यहाँ भनेको छ है। 14:14
पछि हट्ने हृदय भएको मानिसले आफ्नै चालहरूको फल भोग्नेछ अनि असल मानिस आफैबाट सन्तुष्ट हुनेछ।
है, पछि हट्ने हृदय भएका मानिसहरू आफ्नै चाल भोग्नेछ। साँच्चै आज हामी पछि प्रभुलाई है, प्रभुलाई पाएर हामी कहिले पनि प्रभुलाई पछि फर्किने हुनु हुँदैन। यस कारण आज हिब्रूमा देख्छौँ जसले है पछि फर्किन्छ है प्रभुलाई, आज त्योसँग परमेश्वर कहिले पनि प्रसन्न हुनुहुन्न है भनेर भन्दछ। अनि लुकामा नि 9:62 देख्छौँ, हलोमा हात राखेर पछाडि फर्किने मान्छे त्यो योग्यको हुँदैन भनेर भनेको छ। तर हामी प्रभुलाई पाएपछि हाम्रो जीवनमा दुःख सुख आउँछ, शरीरमा छौँ है, हामीले संसारमा हामी छौँ, हर प्रकारको सबै प्रकारको संसारको मान्छेलाई जस्तो हुन्छ हामीलाई पनि त्यस्तै समस्याहरू दुःखहरू हामीलाई आइपर्छ। तर हामी प्रभुलाई कहिले पनि हाम्रो मनमा हामी प्रभुलाई त्यागेर छोडेर जाने हामीले त्यस्तो प्रकारको हृदय हामी बनाउनु हुँदैन है। त्यस्तो हृदय भएका मान्छेसँग प्रभुको हिब्रूमा त्यहाँ लेखेको छ होइन, 10 कतिमा हामी त्यहाँनिर देख्छौँ 38मा, 38-39
अब धर्मी जन विश्वासद्वारा जिउनेछ, तर कोही पछि हट्छ भने मेरो प्राण त्योसँग प्रसन्न हुने छैन।
है। त्यस कारण धर्मी जन विश्वासले जिउनुपर्छ। त्यस कारण विश्वास भन्ने कुरा कति ठुलो छ है। आज हामीले प्रभुलाई देखेका छैनौँ र पनि विश्वास गरेका छौँ। यस कारण आज हामी विश्वासले हिँड्ने मान्छे हो। यस कारण आज हामी कहिले पनि आज विश्वास भन्ने कुरो देखिँदैन अनि नदेखेको कुराहरू है मा हामीलाई कतिचोटि हाम्रोमा शङ्का आउन सक्छ। तर हामीले के गर्नुपर्छ, आज हाम्रो हृदयलाई चाहिँ जस्तै स्थितिमा नि हामीले हाम्रो हृदयलाई एकदम प्रभुमा है एउटा हामी ब्याकस्लाइडिङ होइन है, प्रभुमा एउटा हामी एकदम प्रभुमा एउटा रिपेन्टेड एउटा शुद्ध एउटा एकदम शुद्ध पारेको हृदय लिएर है, एउटा समर्पित हृदय लिएर प्रभुको सेवा हामी गरिरहनुपर्छ है। अनि हामी अर्को कुरो है, सातौँ कुरो चाहिँ के देख्छौँ, आज परमेश्वरलाई अब हामीलाई चाहिँ एउटा हामी परमेश्वरलाई एउटा हामी साँचो उपासना गर्छौँ है हाम्रो सारा हृदयले, तर परमेश्वरले चाहिँ एउटा यस्तो हृदय है, आज हामीले अघि छवटामा कुरो चाहिँ हामीले एउटा खराब हृदयको एउटा खराब दशालाई हेऱ्यौँ, तर परमेश्वरले चाहन्छ कस्तो हृदय भएको चाहनुहुन्छ, र पर्फेक्ट हृदय चाहनुहुन्छ। यो चाहिँ दोस्रो इतिहास 16:9 भएको छ। परमेश्वरले त्यो मान्छेलाई हेर्नुहुन्छ जसको हृदय चाहिँ परमेश्वरको दृष्टिमा सिद्ध छ भनेर भन्छ। कारण एउटा हाम्रो पर्फेक्ट हृदय हुनु परेको छ है। त्यस कारण प्रभुले यस्तो हृदयलाई प्रभुले चाहनुहुन्छ
किनकि जसको हृदय परमप्रभुप्रति सिद्ध छ उनीहरूका निम्ति आफूलाई सामर्थ्य देखाउनलाई उहाँका आँखाहरू सारा पृथ्वीभरि यताउता दगुरिरहन्छन्। यसमा तपाईँले मूर्ख काम गर्नुभयो, यसैले अबदेखि उसो तपाईँका निम्ति लडाइँ नै लडाइँ हुनेछन्।
है। त्यसै कारण यहाँनिर हामी यो कुराहरू देख्छौँ है। आज तिम्रो आज हाम्रो हृदय आज परमेश्वरको है दृष्टिमा हाम्रो ठिक हुनुपर्छ। प्रभुले एउटा पर्फेक्ट हृदय भएको चाहनुहुन्छ। हामी राजा सोलोमनलाईको विषयमा नि हामी देख्छौँ, सोलोमनको पनि हृदय परमेश्वरको दृष्टिमा ठिक भएन, उसको बाबुको जस्तो सिद्ध हृदय हुन सकेन भन्ने कुराहरू हामीले दोस्रो राजा है मा हामी त्यहाँनिर के देख्छौँ भन्दाखेरि पहिलो राजा 11:4 रहेछ है। त्यहाँनिर के देख्छौँ, आज राजा सोलोमनको पनि यस्तो है, आज राजा सोलोमन यस्तो ज्ञानी राजा है, परमेश्वरले उनलाई परमेश्वरले कस्तो ठुलो है आज उसलाई उच्चतामा प्रभुले पुर्याउनु भयो, तर पनि त्यस्तो राजाको मन पनि अन्तमा गएर उसको हृदय प्रभुमा ठिक भएन भन्छ। कारण आज कस्तो डरलाग्दो कुरो है, तपाईँ र म त त्यस्तो छैनौँ। आज हामी राजा सोलोमन जस्तो हामीले है आज परमेश्वरको त्यो बुद्धि ज्ञान परमेश्वरले दिनुभएको त्यस्तो प्रकारको मान्छे पनि होइनौँ, तर पनि त्यस्तो परमेश्वर दिनुभएको बुद्धि ज्ञान भएका मान्छे अघि बिहान पनि हामी बिहान हामीले आराधनामा जान अगाडि राजा सोलोमन चाहिँ कति साह्रो उसको लागि परमेश्वरले बुद्धि ज्ञान दिनुभयो, परमेश्वरलाई उनले प्रार्थनामा उनले जुन कुरो माग्नुभयो है त्यो कुरो परमेश्वरले दिनुभयो। उनी यति साह्रो ज्ञानी थिए है, उनले सानो सानो प्लान्टको विषयमा एनिमल माछाहरूको माछाहरूको विषयमा उसले त्यो कुराहरू सबै कुराहरू उनीहरूको उसको विषयमा उसले बताउन सक्ने। उसले PhD in botany जियोलोजीमा गरेको जस्तो है, अहिलेको स्थितिमा अहिलेको उयसमा समयमा हेर्नु भने त्यस्तो मान्छे, तर त्यो मान्छे त्यस्तो मान्छे पनि पछि गएर उसको हृदय प्रभुको दृष्टिमा ठिक भएन भन्ने कुरा 11:4 पढिदिनु त।
अनि यस्तो भयो, जब सुलेमान वृद्ध भए तब उनका पत्नीहरूले उनको हृदय अन्य देवताहरूको पछि लाग्ने तुल्याइदिए अनि उनको हृदय परमप्रभु आफ्ना परमेश्वरसित सिद्ध थिएन, जसरी उनका पिता दाउदको हृदय सिद्ध थियो।
आज है हाम्रो हृदय कति ठुलो कुरो छ, हाम्रो परमेश्वर सिद्ध हृदय भएको कहाँ चाहिँ प्रभुले आफ्नो नजर प्रभुले सधैँ लाउन चाहनुहुन्छ। त्यही कारण आज हामी अन्तिम कुरा हाम्रो हृदय चाहिँ कस्तो हुनुपर्ने, परमेश्वर कस्तो भएको, यो चाहिँ प्योर हृदय है, परमेश्वर एउटा एकदम चोखो हृदय भएको मान्छेलाई पनि प्रभुले के गर्नुहुन्छ, प्रभुले चाहनुहुन्छ। हाम्रो हृदय एउटा चोखो भएको प्रभुले चाहनुहुन्छ। मत्ती 5:8 पदमा
हृदयमा शुद्ध हुनेहरू धन्य हुन्, किनभने उनीहरूले परमेश्वरलाई देख्नेछन्।
है, आजको समयमा यस्तो प्रकारको हृदय भएको मान्छे पाउनु साह्रो, हृदयमा शुद्ध उनीहरू धन्यको हुन्, किनभने उनीहरूले परमेश्वरलाई देख्नेछन्। कारण आज हामीलाई चाहिँ हामी प्रभुलाई धन्यवाद दिनुपर्छ है, परमेश्वरले आज हामीलाई यस्तो प्रकारको हृदय बनाउनु भयो है। कतिचोटि हामी हो संसारमा भएको कारणखेरि कतिवटा कुरोमा हामी चुकिजान्छौँ, हाम्रो हृदय अशुद्ध भएको हुन्छ, तर परमेश्वरलाई हामीले प्रार्थना गर्नुपर्छ। दाउदले भजन 51 अध्यायमा भन्छ, create me a clean heart भन्छ है, मलाई एकदम सफा हृदय बनाउनुहोस् है भनेर भन्छ, भनेर भन्दछ। त्यसरी आज तपाईँ र म पनि कहीँ हाम्रो हृदय चाहिँ शुद्ध भएको छैन, अझै पनि हामीलाई प्रभुले प्रभुको रगतले धोएर हाम्रो शुद्ध हृदय हामीले त्यसलाई बिटोलो बनाएको छ, अपवित्र बनाएको छ भने आज हामीले पनि पश्चाताप गर्नुपर्छ। दाउदले जस्तै भन्नुपर्छ, create me a clean heart है भनेर भन्नुपर्छ। कारण प्रभुले सहायता गरेको हुन् हामीलाई प्रभुले है। आज दाउदले जस्तै आज हामी भजन सङ्ग्रह 138 अध्यायमा हामीले सम्पूर्ण हृदयले प्रभुको म प्रशंसा गर्छु है भनेर भन्नु है, प्रशंसा गर्नु कुरो छ है। परमेश्वरको प्रशंसा गर्दा उनी गर्नु यो एकदम असल कुरो हो, सुहाउने कुरो हो, मनलाई हर्ने कुरा रहेछ है। प्रशंसा गर्नाले आज के हुन्छ, आज प्रशंसा गर्नाले आज हामी कसरी परमेश्वरको के गर्न सक्छौँ, परमेश्वरको नामलाई महिमा दिन सक्छौँ है। परमेश्वरको लागि एउटा बलिदान गर्न सक्छौँ। परमेश्वरको निम्ति आज हामीले यो अनन्तसम्म है स्वर्गमा पनि त्यो प्रशंसा गरिरहन सक्छौँ। आज हामी पृथ्वीमा गएर है हामी जब यो प्रशंसा अहिले हामी गर्दैछौँ भने त्यो प्रशंसा स्वर्गमा पनि हामी युगानुयुगसम्म परमेश्वर गरिरहन सक्छौँ। तर त्यो प्रशंसा गर्नको लागि हाम्रो हृदय आज यस्तो प्रकारको हृदय छ, जुन हृदयलाई पनि हामीले के गर्नुपर्छ, आफूलाई सधैँ निहार्नु पर्ने रहेछ है। त्यस कारण प्रभुले गरेका हुन्, हामीलाई प्रभुले एउटा प्रशंसा गर्ने हृदय हामी सधैँ प्रभुले बन्नमा अनि निरन्तर प्रभुको प्रशंसा गरिरहनमा प्रभुले हामीले सहायता गरेको यस थोरै विचारमा प्रभुले आशिष दिएका हुन्। ल सबैलाई जय मसीह।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।